हेलो गाइज, नमस्ते, welcome छ आजको मेरो भ्लगमा। आज चाहिँ म आफ्नै बारीमा बसेर भ्लग बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो के को रुख थाहा छ तपाईँहरूलाई? यो चाहिँ बुद्धचित्तको बिरुवा हो गाइज। म चाहिँ अब बुद्धचित्तको रुख रोपेर हैन धनी बन्न खोज्दैछु। सकेन हौ गाइज। म चाहिँ अब यो रोप्न जाँदैछु। मैले खल्टो चाहिँ अघि खानिसकेँ हैन। यहाँ हाम्रो गाउँमा बाँदर आएर केही खान दिँदैन। हेर्नु यहाँ मकैको बोटहरू यस्तो भइरहेछ। यो खाना चाहिँ पाउँदैन हामीले, तर पनि बाँदर भोकै हुन्छ भनेर चाहिँ यस्तो भइरहेको रहेछ हेर्नु जरा त। अब म टक्क लाएर रोप्दैछु। कसरी रोप्नु मलाई थाहा छैन, मैले चाहिँ जानेको चाहिँ यस्तै हो। म चाहिँ यसरी नै रोप्नेवालामा छु। अब म अलिकति मल पनि हाल्छु यसरी मल। यहाँ बाख्राको धुलो मल गाइज, धुलो मल। अब पानी पनि चट्टा हाल्नै पर्यो होइन। यति धेरै दुःख गरेको छु मैले बिहान बिहान उठेर करोडपति बन्ने सपना लिएर म यहाँ बिहान बिहान उठेर दुःख गर्दैछु गाइज। छ्या, कति धेरै झार हो यार है। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला गाइज। सब्सक्राइब गर्नुभएको छैन भने होइन मेरो सबै भिडियो हेर्नुहोला, कस्तो लाग्यो यस्तो कमेन्टहरू पनि ठोक्नुहोला। अनि म यसरी यहाँ यो कति वर्षमा फल्छ होला मलाई थाहा भएन, म चाहिँ गर्न चाहिँ गर्दैछु। अनि तपाईँहरू जतिजनाले मलाई सब्सक्राइब गर्नुभयो नि, यो फलेपछि म करोडपति बनेपछि तपाईँहरूलाई पार्टी दिन्छु, party guys. Are you ready guys party खान? रोप्ने अब 5वटा रोप्नु लागेको गाइज। ल हाल्नु नि हुँदैन यार, अर्को रोप्नु पऱ्यो कि गाइज। के गर्नु, यसरी रोप्नु जानेको चाहिँ यसरी हो। मैले फुल रोप्दाखेरि यसरी रोप्छु के, त्यही भएर यो पनि यसरी नै रोप्न लागेको मैले चाहिँ। के गर्नु, मल हाल्नु भने यस्तो काँडा हुँदो रहेछ। यो मल मात्र पऱ्यो भने बढी भयो भने मर्न सक्छ। त्यही भएर मैले चाहिँ यस्तो आइडिया आफैले फुराएको क्या। कलिलो चिजहरूमा मल पऱ्यो भने पनि मर्छ अरे नि त सिधै। मल परेन भने पनि हुँदैन, मल परे पनि हुँदैन। हेर्नु न साग कस्तो राम्रो, सागभरि खानुपर्छ। ल पानी नहाल्यो नि त ओइ। नानी आऊ, पानी लिएर आऊ। हेलो गाइज, अब चाहिँ मेरो यहाँ अन्तिम हो। मैले यहाँ रोपिसकेँ हेर्नु, 5 बोट रोपेको। अब कति बोटको मैले खाना पाउँछ यहाँ थाहा छैन। आयो पैसा क्या, पैसाबाट मल यसरी हाल्दैछु। अब के गर्नु ल है भगवान्लाई सम्झेर मैले यो शुभ काम गरेँ। सुरुमै सम्झिनु पनि लास्टमा सम्झेछु, तर केही छैन, जहिले सम्झे पनि सम्झिनु ठुलो कुरा हो। यसो हेरिदिनु होला गरिब दुखीलाई भगवान्जी। लु अब चाहिँ यो मेरो बुद्धचित्तको बोट रोपेर सकेको अवस्था गाइस। सबैजनाले मेरो भिडियो हेर्नुहोला, माया गर्नुहोला। सबैजनाको आजको दिन एकदम शुभ शुभ रहोस् भनेर भन्न चाहेँ मैले। यो अलिकति मल बाँकी रह्यो, म तल हालेर आउँछु। धेरै उयो छेउमा भइसक्यो, बिचमा रोप्नु पर्ने क्या।
हो गाइस, अपगाडा। नेपालमा मान्छेले यो अपगाडा खायो भने चाहिँ एकदम धेरै स्वास्थ्यको लागि एकदम धेरै फाइदाजनक छ भनेर भन्नुहुन्छ होइन। तर मलाई चाहिँ खासै मिठो लाग्दैन। मैले एकचोटि मात्रै खाएको हो, बानी पऱ्यो भने फेरि मलाई पनि मिठो लाग्न सक्छ होला। यो चाहिँ आबागाडा हो गाइस। यो त उबर खाँदा भन्छ त्यसलाई त बन्दैन गाइस। भयो अब तान न अब उल्टो मैले सबैजनाले मेरो भिडियो हेर्नु होला, माया गर्नु होला। बारीमै बसेर म भिडियो बनाएको होइन मैले अघि, अब बारीमै बसेर इन्डिङ गर्न चाहेँ। Bye bye.